बाहिरको चिसो हावाले शरीरलाई छोए पनि बाबाको यादले मनलाई न्यानो बनाइरहेको छ। यही न्यानोपन र शीतलताको साथमा देश तथा विदेशबाट हामीलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको तपाईको नियमित कार्यक्रम मुरली मन्थनमा हार्दिक स्वागत छ। आज मिति 8 जनवरी सन् 2026। आज हामी साकार महावाक्यमा मन्थन गर्दैछौँ। आजको महावाक्यको गहिराईमा पुग्न हामीसँग स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि ईश्वरीय ज्ञान र राजयोगको अभ्यासमा रहनुभएका हाम्रा आदरणीय वरिष्ठ राजयोग प्रशिक्षक। यहाँलाई स्वागत छ।
ओम शान्ति।
धन्यवाद। आजको यो स्रोतले सम्पूर्ण आध्यात्मिक यात्रालाई एउटा पाठशालाको रूपमा प्रस्तुत गरेको छ, जहाँ आत्माहरू विद्यार्थी अनि परमात्मा शिक्षक। तर यो कस्तो खालको पाठशाला हो?
हो, यो पाठशालाको अवधारणा साँच्चै नै रोचक छ, किनभने यसले हाम्रो सामान्य बुझाइभन्दा फरक दृष्टिकोण प्रस्तुत गर्छ। यहाँ पास फेलको कुरा मात्र छैन, यहाँ त 21 जन्मको भाग्य निर्माण गर्ने कुरा छ।
त्यहीँबाट सुरु गरौँ न। यो कस्तो पाठशाला हो जहाँको नतिजाले जीवन मृत्यु मात्र होइन, कैयौं पुनर्जन्मको स्तर निर्धारण गर्छ? यो त निकै ठूलो दाबी भयो नि, होइन र?
एकदमै। यो एउटा यस्तो पाठशाला हो जहाँको मुख्य लक्ष्य भनेको केवल उत्तीर्ण हुनु मात्र होइन, बरु स्वर्गमा उच्च पद प्राप्त गर्नु हो। स्रोतले दुईवटा शब्द प्रयोग गर्छ, पद्मपदम भाग्यशाली र दुर्भाग्यशाली।
पद्मपदम भाग्यशाली।
मतलब भाग्यको हरेक पाइलामा पदमा गुणावृद्धि हुनु। सांसारिक पढाइले हामीलाई एक जन्मको लागि जागिर वा प्रतिष्ठा देला, तर यो पढाइले 21 जन्मको लागि हाम्रो हैसियत निर्धारण गर्छ भन्ने यसको मूल मान्यता हो।
त्यसो भए कसैको भाग्य वा दुर्भाग्य के कुराले निर्धारण गर्छ त? के यो केवल विश्वासमा, प्रार्थनामा आधारित छ?
होइन, यहाँनिर यो दर्शन अलि फरक छ। स्रोतका अनुसार यो पूर्ण रूपमा आचरणमा निर्भर छ।
आचरणमा?
हो, ज्ञान सुन्नु वा सुनाउनु मात्र पर्याप्त छैन। जसले अरूलाई सुख दिन्छ, जसको व्यवहार दैवी छ, ऊ पदम पदम भाग्यशाली बन्छ। तर जसले ज्ञानमा हिँड्दा हिँड्दै पनि आफ्नो बोली वा व्यवहारले अरूलाई दुःख दिन्छ, ऊ दुर्भाग्यशाली बन्छ।
ए।
र यस परीक्षाको सबैभन्दा महत्त्वपूर्ण र पहिलो विषय नै पवित्रतालाई मानिएको छ। स्रोतले के पनि भन्छ भने धेरैजसो विद्यार्थी यही पहिलो विषयमा नै कमजोर हुन्छन्।
यहाँनिर मलाई सबैभन्दा रोचक कुरा के लाग्यो भने स्रोतले भन्छ कि राम्रा राम्रा होसियार विद्यार्थीहरू पनि ट्रेटर अर्थात् द्रोही बन्न सक्छन्। सामान्यतया हामी सोच्छौँ कि जो कमजोर छ ऊ बाटोबाट भड्किन्छ, तर यहाँ त होसियार विद्यार्थी पनि भड्किन सक्छ भनिएको छ।
हो, यो नै
यो कसरी सम्भव छ?
हो, यो नै यस आध्यात्मिक यात्राको सबैभन्दा ठूलो र भनौँ न रहस्यमय चुनौती हो। यसको पछाडिको कारण मायालाई बताइएको छ।
माया।
अब माया शब्द सुन्ने बित्तिकै हामी सांसारिक मोह वा आकर्षणलाई मात्र बुझ्छौँ, तर यो स्रोतमा मायालाई एउटा शक्तिशाली भ्रम पैदा गर्ने आसुरी प्रभावको रूपमा वर्णन गरिएको छ। यो एउटा यस्तो शक्ति हो जसले सबैभन्दा समर्पित र ज्ञानी देखिने विद्यार्थीलाई पनि मार्गबाट भड्काउन सक्छ।
यो मायाको अवधारणा एकदमै चाखलाग्दो छ। के यो कुनै बाहिरी शक्ति हो, जस्तै कि शैतान वा कुनै नकारात्मक ऊर्जा, वा यो हाम्रो आफ्नै भित्री कमजोरीहरू जस्तै अहंकार र लोभको लागि प्रयोग गरिएको मनोवैज्ञानिक प्रतीक हो?
धेरै राम्रो प्रश्न। स्रोतले यसलाई दुवैको मिश्रणको रूपमा प्रस्तुत गर्छ। यो एउटा बाहिरी शक्ति हो जसले हाम्रो भित्री कमजोरीहरूलाई हतियार बनाउँछ।
अच्छा।
यसले काम गर्ने तरिकाबारे स्रोतले केही स्पष्ट लक्षणहरू दिएको छ। पहिलो, यसले व्यक्तिमा मिथ्या अहंकार पैदा गराउँछ।
मिथ्या अहंकार।
हो, म धेरै ज्ञानी छु, मैले जति कसैले जानेको छैन, मैले भनेको नै सही हो भन्ने झुटो घमण्ड आउँछ।
अनि त्यो अहंकारले के गर्छ त?
त्यही अहंकारले दोस्रो चरणमा पुर्याउँछ, जुन हो अवज्ञा।
अवज्ञा।
व्यक्तिले परमात्मा शिक्षकको निर्देशनलाई बेवास्ता गर्न थाल्छ। उसलाई लाग्छ कि म आफै सक्षम छु, मैले बाबाको कुरा किन सुन्नु पर्यो? र तेस्रो तथा सबैभन्दा डरलाग्दो अवस्था हो पत्थर बुद्धि बन्नु। यो शब्द साँच्चै शक्तिशाली छ।
पत्थर बुद्धि? यसको अर्थ के हो? बाहिरबाट हेर्दा त उनीहरू ज्ञानी नै देखिन्छन् होला नि, होइन र?
हो, यही त यसको खतरा हो। बाहिरबाट हेर्दा उनीहरूले ज्ञानका ठूला ठूला कुरा गर्छन्, अरूलाई क्लास पनि दिन्छन्, तर भित्र उनीहरूको बुद्धि पत्थर जस्तै कठोर र भावना शून्य भइसकेको हुन्छ।
ए।
स्रोतले भन्छ, उनीहरूको मुखबाट फूलको सट्टा पत्थर निस्कन्छ।
मतलब उनीहरूको बोलीले अरूलाई शीतलता दिनुको सट्टा चोट पुर्याउँछ।
एकदम। सम्बन्धहरू तोडिदिन्छ। हामीले सायद आफ्नो जीवनमा पनि यस्ता व्यक्तिहरू भेटेका छौँ होला, जो बोल्दा धेरै जान्ने सुनिन्छन्, तर उनीहरूको साथमा बस्दा एक किसिमको भारीपन र नकारात्मकता महसुस हुन्छ।
अनि यही अवस्थाको अन्तिम परिणाम हो द्रोही बन्नु।
बिल्कुल। स्रोतमा एउटा सुन्दर तर गम्भीर पंक्ति छ, आश्चर्यवत सुनन्ति फिर भागन्ती, अर्थात् ट्रेटर बनन्ती।
यसको अर्थ के भयो?
यसको अर्थ हो, सुरुमा उनीहरूले आश्चर्य मानेर ज्ञान सुन्छन्, आफूलाई परमात्माको सन्तान भन्छन्, अरूलाई सुनाउँछन् पनि। तर जब त्यो ज्ञानलाई व्यवहारमा उतार्ने र अहंकारलाई त्याग्ने समय आउँछ, उनीहरू भाग्छन्। र भाग्नु मात्र होइन, उनीहरू त्यही ज्ञान र शिक्षकको विरुद्धमा खडा हुन्छन्। त्यसैले उनीहरूलाई ट्रेटर भनिएको हो।
ठिक छ। यदि चुनौती यति ठूलो छ र माया जस्तो शक्तिशाली शक्तिसँग लड्नुपर्ने हो भने यो पाठशालामा शिक्षकको भूमिका के हुन्छ? के उहाँले गल्ती गर्ने विद्यार्थीलाई कडा सजाय दिनुहुन्छ?
यहाँनिर सांसारिक र यो आध्यात्मिक पाठशाला बीचको भिन्नता स्पष्ट देखिन्छ। सांसारिक शिक्षकले गल्ती गर्दा सजाय दिन्छन्, तर यो स्रोतमा आध्यात्मिक शिक्षक, जसलाई बाबा भनिएको छ, उहाँलाई सुखदाता र प्यारको सागरको रूपमा चित्रण गरिएको छ।
सुखदाता र प्यारको सागर।
उहाँको कानुनमा सजाय भन्ने शब्दै छैन। बरु उहाँले शान्त रहन सिकाउनुहुन्छ। उहाँले विद्यार्थीलाई आफ्नो बनाएर उनीहरूको कमजोरी हटाउन मद्दत गर्नुहुन्छ, सजाय दिएर तर्साउने होइन।
यदि सजाय दिनुहुन्न भने उहाँले मद्दत कसरी गर्नुहुन्छ त? उहाँको शिक्षण विधि के हो?
उहाँको मुख्य औजार भनेको ज्ञानको तेस्रो नेत्र हो।
तेस्रो नेत्र?
हो, यो कुनै भौतिक आँखा होइन, बरु सही र गलत, सत्य र असत्य छुट्याउने विवेक हो। उहाँले यस्तो ज्ञान दिनुहुन्छ जसले हाम्रो बुझ्ने शक्तिलाई नै परिवर्तन गरिदिन्छ। अर्को महत्त्वपूर्ण पक्ष उहाँको निष्काम सेवा हो।
निष्काम सेवा।
उहाँले बच्चाहरूलाई स्वर्गको राज्य दिनुहुन्छ, तर आफै कहिले राज्य गर्नुहुन्न। उहाँले हामीलाई शिरमा चढाएर आफू सेवक बन्न तयार हुनुहुन्छ भन्ने कुरा स्रोतमा उल्लेख छ। यो शिक्षक विद्यार्थीको सम्बन्धभन्दा धेरै गहिरो सम्बन्ध हो।
यही सम्मानको कुरा गर्दा स्रोतले रथको आदर गर्नुपर्छ भन्ने कुरामा पनि धेरै जोड दिएको छ। यो रथको पनि पूरा पूरा आदर गर भनेको छ। अब बाहिरको मान्छेको लागि यो रथ भन्ने शब्द अलि अनौठो लाग्न सक्छ। यो के हो र यसलाई किन यति धेरै महत्त्व दिएको छ?
हो, यो एउटा शक्तिशाली आध्यात्मिक प्रतीक हो। रथ भन्नाले त्यो मानवीय माध्यम अर्थात् ब्रह्मा बाबाको शरीरलाई बुझाइएको छ, जसबाट परमात्मा शिवले आफ्नो ज्ञान सुनाउनुहुन्छ भन्ने यो दर्शनको मान्यता छ।
ए, एउटा वाहन जस्तो।
शरीरलाई आत्मा वा परमात्माको सन्देश बोक्ने एउटा वाहनको रूपमा हेर्छ। यसले तुरन्तै एउटा हाइरार्की स्थापित गर्छ। आत्मा र सन्देश सर्वोपरि हुन् र भौतिक शरीर केवल एक सम्मानित माध्यम वा पात्र हो।
मतलब सन्देशको सम्मान गर्नु भनेको सन्देशवाहकको पनि सम्मान गर्नु हो।
के हो भने नि, यदि ज्ञान दिने परमात्माको सम्मान गर्ने हो भने ज्ञान जुन माध्यमबाट आइरहेको छ त्यो माध्यमको पनि अपमान गर्नु हुँदैन भन्ने तर्क यहाँ गरिएको छ। र त्यो रथले धेरै अपमान र गालीगलोच सहेको छ भन्ने कुरा पनि स्रोतमा उल्लेख छ। तैपनि बच्चाहरूको लागि ज्ञान दिइरहेको हुनाले त्यसप्रतिको सम्मान अनिवार्य छ भनिएको हो।
ल, अब हामीले यो पाठशालाको संरचना, मायाको चुनौती र शिक्षकको भूमिकाबारे बुझ्यौं। तर यो सबै उच्च दर्शनलाई दैनिक जीवनमा कसरी लागू गर्ने? स्रोतले भोलि बिहान उठ्दा के गर्नुपर्छ भनेर केही व्यावहारिक निर्देशन दिएको छ?
दिएको छ, दिएको छ। स्रोतको अन्त्यमा सधैँ धारणाको लागि मुख्य सार भनेर व्यावहारिक सूत्रहरू दिएको हुन्छ। आजको मुरलीका मुख्य कुरालाई हाम्रो दैनिक जीवनमा कसरी उतार्ने भन्ने बारे स्पष्ट छ।
के के छन् त?
आज दुईवटा मुख्य सूत्र छन्। पहिलो, आपसमा धेरै प्रेमले व्यवहार गर्ने, कहिले क्रोधमा आएर एक अर्कालाई नराम्रो दृष्टिले नहेर्ने।
ए।
यसले हाम्रो अन्तर्व्यक्तिगत सम्बन्धमा प्रेम र सम्मानलाई केन्द्रमा राख्न भन्छ। क्रोधलाई त भूतको संज्ञा दिइएको छ, जसले हाम्रो दैवी अनुहारलाई राक्षसी बनाइदिन्छ।
र दोस्रो सूत्र?
दोस्रो सूत्र हो, पास विथ अनर हुनका लागि ज्ञानलाई बुद्धिमा राखेर चैतन्य लाइट हाउस बन्ने।
चैतन्य लाइट हाउस।
हो, यसको अर्थ ज्ञान केवल सुन्ने वा सुनाउने विषय होइन, यसलाई बुद्धिमा धारण गरेर निरन्तर मनन गरिरहनुपर्छ। जब ज्ञान बुद्धिमा घुमिरहन्छ तब हामी स्वयं चैतन्य लाइट हाउस अर्थात् हिन्डुल गर्ने प्रकाश स्तम्भ बन्छौँ, जसले अरूलाई पनि बाटो देखाउन सक्छ।
यो लाइट हाउसको प्रतीक मलाई निकै रोचक लाग्यो। यो कुनै निष्क्रिय अवस्था होइन। लाइट हाउसलाई सधैँ मर्मत सम्भार गर्नुपर्छ, त्यसको बत्तीलाई निरन्तर ऊर्जा दिनुपर्छ। यसले के सङ्केत गर्छ भने यो आध्यात्मिकता कुनै एकपटक हासिल गर्ने उपलब्धि होइन, बरु यो एक निरन्तर र सक्रिय प्रक्रिया हो।
तपाईले एकदम सही ठाउँमा समात्नुभयो। यो निरन्तर अभ्यासको कुरा हो। यही अभ्यासलाई बल दिनको लागि स्रोतले वरदान र स्लोगन जस्ता मानसिक औजारहरू पनि दिन्छ।
अच्छा, आजको वरदान के छ त?
आजको वरदान छ अलमाइटी अथोरिटी अर्थात् सर्वशक्तिमान बाबाको अधिकारको निश्चयले हरेक कार्य सहज हुन्छ।
यसको अर्थ के हो?
यसको भाव हो, म गर्दैछु भन्ने सानो अहंकारले कामलाई गाह्रो बनाउँछ, तर सर्वशक्तिमानको शक्तिले यो काम भइरहेको छ भन्ने निश्चयले ठूलठूला पहाड जस्ता समस्यालाई पनि सहज बनाइदिन्छ।
आजको स्लोगनले के सन्देश दिएको छ?
स्लोगन छ, एकाग्रताको शक्तिले परवश अर्थात् अरूको अधीनमा रहेको स्थितिलाई पनि परिवर्तन गर्न सक्छ।
परवश।
हो, कहिलेकाहीँ हामी परिस्थिति वा अरूको व्यवहारको अधीनमा परवश भएको महसुस गर्छौं, तर यदि हाम्रो मन र बुद्धि एक परमात्माको यादमा एकाग्र छ भने त्यो एकाग्रताको शक्तिले बाहिरी परिस्थितिको बन्धनलाई पनि काट्न सक्छ भन्ने यसको सार हो।
अब पालो भएको छ मुरलीको अन्तिममा बाबाले दिनुभएको विशेष अव्यक्त इशारातर्फ लाग्ने। बाबाले विशेष गरी टिचर वा विदेशी भाइ बहिनीका लागि के संकेत गर्नुभएको छ?
आजको अव्यक्त इशाराले सबै कुराको सार बताउँछ। बाबा भन्नुहुन्छ, बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर।
बन्धन मुक्त रहेर जीवन मुक्त।
हो, यसले के संकेत गर्छ भने वास्तविक आध्यात्मिक स्वतन्त्रता मृत्युपछिको इनाम होइन, बरु यही जीवनमा आफ्ना बानी, संस्कार र इच्छाहरूको बन्धनबाट मुक्त हुने अवस्था हो।
जस्तै?
जस्तै मलाई रिस उठ्यो, के गरौँ? म यो बानी छोड्न चाहन्छु तर सक्दिनँ। यी सबै बन्धनका स्वरूप हुन्। बाबाको इशारा छ, यी सूक्ष्म बन्धनहरूलाई पनि पहिचान गरेर त्यसबाट मुक्त बन।
कार्यक्रमको अन्त्यमा आज दिनभरि स्मृतिमा राख्नको लागि एउटा शक्तिशाली स्वमान पनि बताइदिनुहोस् न, जसले मनलाई हाई बनाओस्।
अवश्य। आजको मुरलीको सारबाट हामी यो स्वमान लिन सक्छौं, म ज्ञानलाई बुद्धिमा राखेर अरूलाई बाटो देखाउने चैतन्य लाइट हाउस आत्मा हुँ।
म चैतन्य लाइट हाउस आत्मा हुँ।
ओ, आज दिनभरि यही स्वमानको अभ्यास गर्नुहोला।
समयको सुईले हामीलाई छुट्याउन खोजे पनि ज्ञानको डोरीले हामी सधैँ बाँधिएका छौँ। हजुरको यो अमूल्य समयको लागि धेरै धन्यवाद।
सबैको कल्याण होस्। ओम शान्ति।
हस्त श्रोतावृन्द, मुरली मन्थनको आजको श्रृङ्खला यतिलै। भोलि पुनः नयाँ ज्ञान रत्नहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ र योगीमय रहोस्। ओम शान्ति।